यो हो कालिका मानव ज्ञान माध्यमिक विद्यालय। यस विद्यालयले नेपालका सामुदायिक विद्यालयहरूको शिर उच्चो बनाएको छ। विद्यालयहरूमा पहुँच, गुणस्तर र विश्वसनीयतामाथि प्रश्नहरू उठ्ने गर्दछन्। यी सबै पक्षमा कालिकाले आफूलाई अब्बल बनाएको छ।
विक्रम सम्वत 2018 सालमा स्थापना भएको विद्यालय हो। बिचमा विद्यालयले धेरै उतार चढावहरू वहन गरेको छ। ती उतार चढावहरूले खारिएर आएको विद्यालय हो यो। विद्यालयले 3 वर्षसम्मको एसएलसीको नतिजामा जिरो नतिजा अथवा नतिजा बिग्रिएको इतिहास बोकेको यो विद्यालय हो।
यस विद्यालयमा उच्च गुणस्तरको शिक्षा भएकाले यहाँ भर्ना हुन चाहने विद्यार्थीको चाप थेगी नसक्नु छ। रूपन्देही जिल्लाको बुटवलमा रहेको कालिका मानव ज्ञान माध्यमिक विद्यालयको यो जल्दो बल्दो अवस्था कुनै जादुको छडीले छोएर भएको होइन।
This is the first stage, and second there is caterpillar, which is also called a larva.
आधा शताब्दी पार गरेको विद्यालयमा 8000 भन्दा बढी विद्यार्थी रहेका छन्। कालिका मानव ज्ञान माध्यमिक विद्यालयमा फरक सामाजिक र आर्थिक पृष्ठभूमि भएका विद्यार्थी आउँछन्।
हरेक शिक्षक साथीहरूले आफ्नो आफ्नो समूह बनाउनु भएको छ, विषयगत समिति बनाउनु भएको छ, हैन? त्यो मात्रै नभएर सुशासन कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामा सबै शिक्षक कर्मचारी साथीहरू सचेत हुनुहुन्छ। किन भन्दा जब शिक्षक खुसी हुन्छ, जब शिक्षकलाई खुसी पार्न सकिन्छ तब विद्यार्थी खुसी हुन्छ, विद्यार्थी खुसी भइसकेपछि अभिभावक खुसी हुन्छ। त्यस कारणले हामीले हाम्रो व्यवस्थापकीय संरचनामा अथवा प्रशासकीय क्रियाकलापमा शिक्षकलाई धेरैभन्दा धेरै हामीले चाहिँ खुसी बनाउने प्रयास गरेका छौँ।
विद्यार्थीहरूको सिक्ने क्षमता पनि फरक हुन्छ। यो अवस्थामा विद्यालयले फरक शिक्षण सिकाइ र अतिरिक्त सिकाइबाट विद्यार्थीहरूलाई सन्तुलित सिकाइ वातावरण उपलब्ध गराउँछ।
विद्यार्थीहरूलाई कसरी पढाउने भन्दा पनि विद्यार्थीलाई कसरी पढ्ने, हामीले कुन पृष्ठभूमिबाट तिनीहरूलाई यहाँ स्कुलमा पठाइएको छ, पहिला चाहिँ उनीहरूको अध्ययन गरेर क्याटेगोरी छुट्याएर त्यसपछि बल्ल हामीले चाहिँ लेसन सुरु गर्छौँ। एउटै क्लासमा पनि हामीले चाहिँ लेभल छुट्याएर पृष्ठभूमि अनुसारका विद्यार्थीहरूको लेभल छुट्याएर हामीले चाहिँ तिनीहरूलाई पढाउने गर्छौँ। पहिलो फर्स्ट टर्मसम्म त्यति गऱ्यौँ भने अनि त्यो प्रत्येक विद्यार्थीले आफ्नो पिकअप लिन थाल्छ।
अब हामीलाई पढाउने गुरुहरूले हामीलाई व्यवहारिक रूपमा अदालतमा गएर हुन्छ कि हामीलाई सम्बन्धित निकायहरूसँग भेट गराएर हुन्छ कि स्थानीय सरकारदेखि लिएर प्रदेश सरकारहरूसँग, प्रदेश सरकारका सम्बन्धित मन्त्रीहरूसँग, व्यक्तिहरूसँग हामीलाई भेट गराएर हाम्रो स्कुलमै पनि उहाँहरूलाई बोलाएर पढाउनु भएको छ।
हामीले चाहिँ केही कुराहरू चाहिँ नबुझे पनि सरहरूलाई पटक पटक सोधेर चाहिँ सिक्न सक्छौँ। सरहरूले चाहिँ एकदमै राम्रो फ्रेन्डली वेमा चाहिँ हामीलाई चाहिँ सिकाउनुहुन्छ र हामीले चाहिँ सिक्ने माध्यमहरू चाहिँ हामीले अब कम्प्युटरको चाहिँ कम्प्युटर ल्याबमा गएर चाहिँ हामीले कुरा सिकिन्छ कम्प्युटर ल्याबमा। अनि चाहिँ हामीलाई कहिलेकाहीँ प्रोजेक्ट वर्क पनि दिनुहुन्छ र प्रोजेक्ट वर्कको माध्यमबाट पनि सिकिन्छ।
यो विद्यालयको गुणस्तरको मुख्य कडी पठनपाठनमा समूह कार्य, बालमैत्रीपन, अनुशासन, शिक्षक विद्यार्थी आचार संहिताको पूर्ण कार्यान्वयन र सामाजिक लेखा परीक्षण नै हो।
व्यवस्थापनको पाटो चाहिँ मुख्य रहेछ। अनि अर्को चाहिँ मुख्य कुरा यहाँ कालिकाभित्र भेटिने मुख्य कुरा भनेको व्यवस्थापन पक्षबाट, प्रशासकीय पक्षबाट शिक्षकहरूलाई जहिले पनि सम्मान गर्ने, शिक्षकहरूलाई जहिले पनि प्राथमिकतामा राखिदिने, शिक्षकहरूका कुराहरू विषयहरू सुनिदिने हुँदाखेरि आफू सम्मानित भएको ठाउँमा शिक्षकले खुसी भएर काम गर्ने एउटा वातावरण सिर्जना हुने रहेछ।
कालिकाका हरेक शिक्षकले वार्षिक पाठ योजना तयार पार्छन्। पाठ योजनामा आधारित समूह कार्य मार्फत कक्षामा विद्यार्थीको प्रदर्शनलाई मूल्याङ्कनको आधार बनाइन्छ। विद्यार्थीको सृजनात्मक प्रस्फुटनका लागि यहाँका शिक्षक सहजकर्ताको भूमिकामा रहन्छन्।
हामीले वर्षभरि कसरी शिक्षण गर्ने र दैनिक रूपमा पाठ्ययोजना कसरी बनाउने र कस्ता कस्ता शैक्षिक सामग्रीहरू निर्माण गर्ने भन्ने विषयमा तालिम सञ्चालन गर्छौँ। यो विषयगत रूपमा हुन्छ।
मेन पाटो चाहिँ मैले व्यवस्थापनलाई चाहिँ मान्छु, किनभने व्यवस्थापनभित्र हरेक टिचर हरेक व्यक्ति चाहिँ छिरिसक्यो भने, यहाँनिर एडजस्ट हुन सक्यो भने चाहिँ त्यो एउटा असल शिक्षक बन्न सक्छ भन्ने कुराको एक्जाम्पल कालिकाभित्र भेट्न सकिन्छ।
परीक्षामा जुन विद्यार्थीलाई दिने अङ्क छ, लेखेको जतिलाई र प्रयोगात्मक विषयलाई समेत हामी त्यसमा समावेश गरेका छौँ। त्यसको अतिरिक्त विद्यार्थीले एक वर्षसम्म रहँदाखेरि क्लासमा गरेका एक्टिभिटिजहरू, उसलाई दिएका प्रोजेक्ट वर्कदेखिका नम्बरहरू पनि यसमा सहभागी गराएको छ र विद्यार्थीलाई कसरी हुन्छ सकेसम्म उनीहरूलाई आफूले जुन अध्यापन गरेको अध्ययन गरेको जुन सब्जेक्टमा सकेसम्म बढी उत्तीर्ण बनाउनलाई हामीले प्रयास गरेका हुन्छौँ र परीक्षालाई सहज तरिकाले सञ्चालन गर्नलाई भयरहित परीक्षाहरू सञ्चालन गर्दै आइरहेका छौँ।
सिक्नको लागि बच्चालाई प्रशस्त वातावरण दिनुपर्छ। आमा बुवासँग सिक्न सक्छन्, किसानसँग पनि सिक्न सक्छन्, हरेक विषयवस्तु सम्बन्धित व्यक्तिहरू प्रशस्त अहिले हुनुहुन्छ, उहाँहरूसँग सिक्न सक्छन्। हामी त केवल चाँजो पाँजो मिलाइदिने, वातावरण मिलाइदिने माध्यम मात्रै।
शिक्षा मन्त्रालयले हालसालै देशभरका उत्कृष्ट विद्यालयको मूल्याङ्कन गरेको छ। 16 सूचकमध्ये अधिकांशमा 93.5% अङ्क ल्याएर उत्कृष्ट विद्यालय बन्न सफल भयो कालिका मानव ज्ञान मावि।
विद्यार्थी सङ्ख्या, त्यसको कभरेज हैन, अनि त्यस पछाडि त्यसको सिकाइ उपलब्धि, त्यसभित्र हुने शिक्षण सिकाइ क्रियाकलाप, अनि त्यसका सुशासनका पक्षहरू जस्तो सामाजिक परीक्षण, लेखा परीक्षण आदि कुराहरूको आधारमा चाहिँ नि हामीले 21वटा विद्यालयहरू चाहिँ नि छनौट गरेर त्यसमा चाहिँ ती उत्कृष्ट ठहरिएका, राम्रा ठहरिएका हैन, समाजमा त्यो स्थानीय तहमा विद्यार्थीहरूबीच चाहिँ राम्रो स्कुल भनेर पहिचान बनाएका, जहाँ विद्यार्थीहरूले भर्ना गर्नको लागि रुचाउँछन्, विद्यार्थीहरूको रोजाइमा परेको छ त्यो स्कुल, विद्यार्थीहरूको पहिलो रोजाइमा परेको छ, त्यो स्कुलहरूको हामीले समग्रमा हेरेको हो। त्यसै गरी हामीले हेर्दाखेरिमा अहिले चाहिँ कालिका मानव ज्ञान मावि विद्यार्थी र अभिभावकको एउटा पहिलो रोजाइको विद्यालय बनेको छ।
एउटा विद्यालयको सफल सञ्चालनका लागि यहाँको व्यवस्थापन, प्राज्ञिक नेतृत्व र शिक्षकहरूको लगनशीलता र जवाफदेहिताले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ।
विद्यालय देखेर नतर्सियोस् भन्ने त्यो चाहना अनुसार, ती योजना अनुसार हामीले चाहिँ विविध योजनाहरू बनाएका छौँ। त्यो अनुसार हामी अगाडि बढेका छौँ। जसका लागि बाल मैत्री योजनाहरू हैन, उनीहरूको व्यवहारिक अध्ययनको लागि गरेर सिक्ने योजनाहरू, जस्तै हामीले किसानसँग कालिका कार्यक्रम लिएका छौँ हैन, प्रविधिसँग कालिका भन्ने कार्यक्रम लिएका छौँ। विद्यार्थीहरूलाई हरेक क्रियाकलापहरू, हरेक कार्यक्रमहरू आफै सञ्चालन गर्न दिन्छौँ। उहाँहरूले आफ्नो समूह बनाउनु भएको छ, क्लब बनाउनु भएको छ हैन, उहाँहरूले दिएको सुझावहरूलाई हामीले अक्षरशः लिएका छौँ, पालना गरेका छौँ। उहाँहरूको योजनालाई पनि विद्यालयको सिङ्गो योजनाभित्र हामीले समावेश गरेका छौँ।
निस्वार्थ रूपमा विद्यालयलाई अगाडि बढाउन विद्यालय व्यवस्थापन समिति सक्रिय भयो।
शैक्षिक र भौतिक पूर्वाधारमा चाहिँ एकदमै फड्को मार्न सफल भएको छ। यहाँको शैक्षिक प्रशासन राजनीतिबाट मुक्त छ। विद्यालय प्रशासनलाई आइपरेका आर्थिक र सामाजिक लगायतका कठिनाइलाई एकदम सकारात्मक रूपमा सहयोग गर्ने गरेको छ। नीति लगायतका विषयमा चाहिँ निष्पक्ष र योग्यताको आधारमा चाहिँ हामीले शिक्षक नियुक्ति गर्ने गरेका छौँ।
विद्यालयको भौतिक सुधार र अभिभावकको आकर्षण बढाउन महत्त्वपूर्ण भूमिका खेल्यो।
सुरुमा मैले यो स्कुल भर्ना गर्दा यस्तो ट्यालेन्ट बच्चालाई सरकारी स्कुलमा किन लगो भन्दै साथीहरूले गिल्ली उडाउनुहुन्थ्यो। अहिले उहाँहरूले नै खोजी खोजी आउनुभएको छ। त्यो देख्दाखेरि म एकदम गौरवान्वित छु।
शिक्षकले चाहे गर्न सक्छन् भन्ने हेतुले नै विद्यालय व्यवस्थापनले शिक्षकलाई आवश्यक पेशागत सहयोग र निर्देशन दिन्छ। विद्यालयमा 340 जना शिक्षक कर्मचारी रहेकोमा विद्यालय स्रोतका 278 जना छन्। उनीहरूले पनि सरकारी कोटाका शिक्षक सरह नै सेवा सुविधा पाउँछन्।
विद्यालयमा अध्यापन गराइराख्दाखेरि यो स्तरको, यो निजी, यो स्थायी भन्ने कुनै विभेद छैन। यहाँ हामी एकदमै खुसी भएर अध्यापन गराइरहेका छौँ। विभिन्न कुराको सुविधाहरू छ, जति स्थायी शिक्षकहरूले पाउनुभएको सुविधाहरू निजी स्रोतको शिक्षकहरूले पनि पाइरहेका छौँ।
कालिकाको यो ढङ्गको शिक्षक व्यवस्थापन अरू विद्यालय र पालिकाका लागि अनुकरणीय त छ नै, सँगसँगै शिक्षण पेसाप्रति युवा पुस्तामा सम्मान र गौरव बढाउन सहायक बनेको छ।
वर्तमान समयमा युवा पुस्ताहरूको यो शिक्षण पेसामा खासै आकर्षण नभएको अवस्थामा म पनि यस कालिका मानव ज्ञान विद्यालयमा सेवा प्रवेश गरिसकेपछि शिक्षण पेसामा पनि युवाहरू रमाउन सक्छन् र यो पेसाबाट पनि सेवा सँगसँगै एउटा जीवन जीविकोपार्जन गर्ने व्यवस्था पनि यो पेसाबाट हुनसक्छ भन्ने उदाहरण हामीले यहाँबाट पाएका छौँ।
अभिभावकको सक्रिय सहभागिता विद्यालयको सफलताका लागि अर्को कडी हो। यो विद्यालयले नियमित रूपमै अभिभावक परामर्श कार्यक्रम सञ्चालन गर्छ। यस्ता परामर्शमा विद्यार्थीको पठन पाठनको अवस्था, घरमा पढ्ने वातावरणको उपलब्धतादेखि बालबालिकाको सरसफाइसम्मका कुरा हुन्छन्। यसरी 8000 भन्दा बढी विद्यार्थीका अभिभावक विद्यालयप्रति विश्वस्त देखिन्छन्।
र केही सजेसन हुन्छ भने उहाँहरूले घरबाट बोलाएर पनि हामीलाई पनि सजेसन दिनुहुन्छ र बच्चाहरूलाई पनि सजेसन दिएर पठाउनुहुन्छ र हामीहरूको कमी कमजोरी, बच्चाहरूको कमी कमजोरी पनि सेयर गर्नुहुन्छ उहाँहरूले। त्यस कारणले विद्यालय राम्रो लाग्छ।
विद्यालयले हरेक साताको आधा दिन अतिरिक्त क्रियाकलापका लागि छुट्याउने गरेको छ।
र विद्यार्थीहरूले प्रतिभा देखाउन सक्ने हरेक खालका गतिविधिहरू विद्यालयले सञ्चालन गर्दै आएको छ। यसमा सबै शिक्षकहरूको जिम्मेवारी बाँडफाँड गरेको हुन्छ। विभिन्न उपसमितिहरू बनेका हुन्छन्। ती उपसमिति अन्तर्गतका पनि सबै समितिलाई आफ्नो स्वतन्त्र रूपले काम गरेर आफ्नो कार्य सम्पादन गर्नको लागि चाहिँ विद्यालयले आफ्नो प्रशासनले त्यस्तो जिम्मा दिएको हुन्छ। त्यसै अन्तर्गत हामीले चाहिँ योजना बनाएर कार्यक्रम सञ्चालन गर्छौँ भने जसबाट विद्यार्थीले विभिन्न आफ्नो प्रतिभाहरू देखाउन पाउने अवसरहरू पाएका छन्। विद्यार्थीहरू खुसी छन्।
मलाई खेलकुदप्रति धेरै रुचि हुन कारणले मैले कालिका मानव ज्ञान मावि विद्यालय मैले रोजेँ। आफ्नो अभ्यासहरू निरन्तर राखिराखेँ। अहिले म लुम्बिनी प्रदेशबाट सहभागी भई 9 राष्ट्रिय खेलकुद प्रतियोगितामा रजत पदक हासिल गर्न सफल भएको थियौँ।
विद्यार्थीको शारीरिक र मानसिक विकास र विस्तारको निम्ति कालिका मानव ज्ञान माविले सर्वप्रथम खेलकुद प्रशिक्षकको व्यवस्था गरेको छ। कालिका मानव ज्ञान माविले नगर स्तरीय राष्ट्रपति रनिङ शील्ड प्रतियोगितामा दुईचोटि प्रथम हुन सफल भएको छ। साथै त्यो मात्रै होइन, कालिका मानव ज्ञान माविका विद्यार्थी भाइ बहिनीहरू राष्ट्रिय राष्ट्रपति रनिङ शील्ड प्रतियोगितामा सहभागी भई स्वर्ण पदक प्राप्त गर्न पनि सफल भएका छन्।
खास गरी विद्यार्थीहरूले विभिन्न प्रतियोगितामा भाग लिएर उत्कृष्ट भएका रचनाहरूका साथै शिक्षकका रचनाहरू र विद्यार्थीका रचनाहरू पनि यसमा समावेश गर्छौँ, अन्य रचनाहरू समावेश गर्छौँ। यसले गर्दा विद्यार्थीहरूका सिर्जनाको तालिकीकरण हुने, अभिलेखीकरण हुने र विद्यार्थीहरूलाई हौसला मिल्ने भएको हुनाले सकेसम्म बढीभन्दा बढी सृजनात्मक काममा सहभागी हुने र यस्ता रचनाहरू, साहित्यिक रचनाहरू अथवा चाहिँ अन्य लेख रचनाहरू लेख्नुपर्छ, यसलाई प्रकाशन गर्नुपर्छ र यसलाई एक्सपोज गर्नुपर्छ भन्ने भावना विद्यार्थीमा विकास भएको पाएँ।
यो विद्यालयको निरन्तर उत्कृष्टताको कथाले रूपन्देही र लुम्बिनी प्रदेशका अभिभावक र सरोकारवालाहरूलाई मात्रै प्रभावित पारेको छैन। पछिल्ला वर्षहरूमा कालिका गुणस्तर मोडल अवलोकन गर्न आउने देशभरका शिक्षक, विद्यार्थी र व्यवस्थापन समितिका सदस्य शिक्षाकर्मीहरू मात्रै होइन, सङ्घ र प्रदेशका शिक्षा मन्त्रालयका अधिकारी, पालिकाका जनप्रतिनिधिहरूको सङ्ख्या बाक्लिँदो छ।
बाह्य शैक्षिक संस्थाहरू र अन्य शैक्षिक सरोकार चाहिँ केन्द्रहरूको लागि सिकाइ क्रियाकलापको रूपमा चाहिँ विकास हुँदै गइरहेको छ। यसको पुष्टिकरणलाई प्रत्येक दिन जसो देशका विभिन्न जिल्लाहरूबाट, जिल्लाका विद्यालयहरूबाट चाहिँ यहाँको क्रियाकलापहरू अध्ययन गर्नको लागि चाहिँ थुप्रै विद्यालयहरूबाट आउनुहुन्छ।
धेरै विद्यालयमा गुणस्तरीय शैक्षिक वातावरण देख्दा अवलोकन भ्रमणमा आउनेहरूलाई पनि रूपन्देही र त्यसमा पनि कालिकाको मोडल अपनाउन प्रेरणा मिलिरहेको पाइन्छ।
रूपन्देही जिल्लाको कालिका मानव ज्ञान माध्यमिक विद्यालयको अवलोकन गर्ने अवसर प्राप्त गरेको थिएँ, जहाँ बिल्डिङसँगै शौचालय र खानेपानीको सुविधा होस् ताकि अन्यत्र शौचालय र खानेपानीले जमिनहरू नओगटिउन्। दोस्रो, त्यहाँ गइसकेपछि गरिब र विपन्न वर्गका बच्चा बच्ची जो जेहनदार पनि छन् तिनीहरूलाई छात्रवृत्ति दिनका लागि र अभिभावकको अपनत्व ग्रहणका लागि अक्षय कोषहरू स्थापना गर्नुपर्छ र विद्यालयको आर्थिक पक्षलाई सबल बनाउनुपर्छ भन्ने दोस्रो सिकाइ भयो। तेस्रो सिकाइ, प्रारम्भिक बाल विकासदेखि कक्षा 12 सम्म विद्यार्थीहरू प्यारलल रूपमा सङ्ख्यात्मक हिसाबले तिनीहरूको पिरामिड स्ट्रक्चर नभएर त्यो रेक्ट्याङ्गुलर स्ट्रक्चरमा विद्यार्थी सङ्ख्या हुँदाखेरि त्यसले दिने मेसेज, त्यसमा हुने गतिविधि, शैक्षिक गतिविधिहरू लगायत सबै पक्षमा विद्यालयको पर्फर्मेन्स राम्रो हुन्छ भन्ने कुरा सिकाइ भयो र तिनै सिकाइलाई आजका पालिकाका हाम्रा विद्यालयहरूमा लागू गर्न कोसिस गरिरहेको छु।
आगामी शैक्षिक सत्रको वैशाखदेखि सुरु हुने वार्षिक प्लान चाहिँ उहाँहरू जहिले पनि यो चैत मसान्तसम्ममा बनाइसक्नु हुँदो रहेछ। एउटा राम्रो पक्ष, चैत मसान्तमा उहाँहरू व्यवस्थापन समिति, शिक्षक अभिभावकसँग सम्पूर्ण शिक्षक स्टाफ बसेर चैत मसान्तसम्म वार्षिक एउटा चाहिँ योजना बनाइसक्नुहुन्छ र त्यसपछि उहाँहरूले वैशाखको पहिलो हप्तादेखि विद्यालय सञ्चालन भइसकेपछि हरेक विषयगत शिक्षकहरूले, हरेक सरहरूले चाहिँ आफ्नो चाहिँ वार्षिक योजना, आफ्नो पाठ योजना बनाउने र सोही अनुसार चाहिँ वार्षिक पाठ योजना अनुसार दैनिक पाठ योजना चाहिँ शैक्षिक सामग्री सहित कक्षा कोठामा जाने एउटा त्यो एकदम सबभन्दा राम्रो हामीलाई अनुभव त्यो कुरा चाहिँ प्राप्त भएको छ र त्यो कुरालाई हामीले यहाँ पनि चाहिँ हाम्रो विद्यालयमा पनि लागू गर्ने एउटा प्रयास गरेका छौँ।
शैक्षिक पर्यटनको विकास हुँदै गरेको रूपन्देहीमा कालिकाले यहाँका अरू विद्यालयहरूलाई पनि अझ स्तरीय अभ्यास गर्न चुनौती प्रस्तुत गरेको छ।
अभिभावकको चाहना अथवा युग सुहाउँदो प्रविधियुक्त शिक्षा दिनको लागि शिक्षक कर्मचारीहरू बसेर संयुक्त रूपमा हामीले चाहिँ योजना बनाउँछौँ र संयुक्त रूपमा हामीले कार्यान्वयन गर्छौँ। त्यो सिलसिलामा हामी अगाडि बढेका कारणले आज देशमै यो परिचित विद्यालय भएको छ, देशमै सबैभन्दा ठुलो सामुदायिक विद्यालय हुन सफल भएको छ र यसलाई अझ अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउनको लागि हामी हर बखत हर समय हामी चाहिँ लागिरहेका छौँ।
कालिकामा मैले तीनवटा कुराकानी देखेँ। पहिलो नम्बरमा के देखेँ भने प्रधानाध्यापकको समर्पण। त्यो यति समर्पित ढङ्गले काम लाग्नु भएको छ, जतिखेर पनि त्यो विद्यालयको बारेमा चिन्ता, चिन्तन, चासो सबै काम गर्नुभएको छ। दोस्रो मैले के देखेँ भनेर भन्दाखेरि शिक्षक साथीहरूको लगन, त्यो गर्नुपर्छ अब भनेर भनेर चाहिँ सबै साथीहरू एक मुखले टिमको भनौँ न समूह मिलेर चाहिँ काम गर्ने दोस्रो किसिमको कुराकानी देखेँ। तेस्रो मैले के देखेँ भनेर भन्दाखेरि हुनेसँग लिने, नहुनेलाई निःशुल्क गरिदिने, त्यो हिसाबबाट पैसा लिने किसिमको चलन चल्ती चाहिँ देखेँ। त्यसो हुँदाखेरि एउटा हुनेले तिर्न पनि राजी भयो, नहुनेले मौका पनि पाउने भयो, त्यो किसिमको तरिका चाहिँ मैले देखेँ। त्यसैले मलाई लाग्छ यो तिनवटा महत्त्वपूर्ण कडीको रूपमा मैले कालिका मानव ज्ञानसँग देखेको छु।
एउटा राम्रो विद्यालयले आफूलाई अझ अब्बल बनाउँदै सबैलाई अब्बल हुन प्रेरणा दिन्छ। कालिकाले त्यही गरिरहेको छ।